रवि दाई, जगदीश दाई, होइन, अरू को छन् त? टेलिभिजन रेडियोबाट सुरु गरेर यसो सोच्दा।
अब गगन थापा पनि त भन्नु पऱ्यो नि त।
गगन दाई पनि रेडियो हो र?
अध्यात्म ज्योतिमा गगन थापा र म एकैचोटि भोइस टेस्ट पास गरेर बोल्न सुरु गरेको। 100 मेगाहर्ज हो।
गगन दाई पनि रेडियो हो?
त्यसपछि अध्यात्म ज्योति 100 मेगाहर्जपछि गगनले क्लासिकमा पनि गर्यो केही समय, क्लासिकपछि गगनले इमेजमा, इमेज एफएममा।
त्यो थाहा छैन मलाई। ल, यो मेरो लागि फर्स्ट ह्यान्ड इन्फर्मेसन भयो।
हो, मसँग त्यो लेटर पनि छ, जुन भोइस टेस्ट पास गरेको लेटर पाइन्थ्यो रेडियो नेपालबाट।
ल,
अहिले त्यसरी प्राइभेट एफएमहरू थिएनन्, 100 मेगाहर्जमै सबै एफएमहरू ती आउँथे। बिहान अध्यात्म ज्योति, त्यसपछि हिट्स एफएम, त्यसपछि के एफएम आउँथ्यो कुनै होइन, अनि दिउँसो म्युजिक नेपाल एफएम पनि आउँथ्यो, क्लासिक एफएम पनि आउँथ्यो साँझ, अनि कान्तिपुर एफएम आउँथ्यो होइन। यसरी एफएम, अनि नेवारी एफएम आउँथ्यो।
त्यहाँबाट
यी एफएमहरू थियो विभिन्न नाममा, 100 मेगाहर्जमै आउँथ्यो।
गगन दाई त्यहीँ थिए, थाहा छैन मलाई।
हो,
गगन दाई रेडियोबाट स्टार्ट गरे हो, एटलिस्ट एक लेभलको केही न केही।
सुरुवात नै ती हो, विद्यार्थी नेता हुँदै त्यहाँबाट सुरु गरे हो।
Vyas Media Network.